नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि म यो SNS पार्कको टिकट घर त छैन, टिकट काउन्टर भनौँ अहिले। र यहाँ चाहिँ आज विशेष गरी अहिले यसरी मान्छे आउजाउ हुँदैछ र के कति आउँदैछ भनेर म यहाँ सोधेर चाहिँ आज यहाँबाट चाहिँ झाँक्री दहसम्म जानेछु। र यहाँ चाहिँ अहिले अनु बहिनी हुनुहुन्छ र अनु बहिनीलाई साथ दिन यता। नमस्कार अनु बहिनी,
नमस्कार मेरो भाउजू।
आज के छ टिकटको?
आज टिकट ठिकै छ, त्यस्तो धेरै त्यो छैन।
है? यो गर्मीले होला है?
गर्मीले गर्दा आएको छैन, आउनेहरू सबै पूजामा आएको हो सबैजना, खासै आउनु भएको छैन।
हजुर,
अरू बेला जति चाहिँ त्यति छैन, त्यही पनि 400 भइसक्यो।
400। बुङ चाहिँ कतिवटा गयो?
बाटो अन्त 400 भयो, चारवटा बुङ।
400, चारवटा बुङ गइसक्यो है।
अब पाँचवटा जाँदैछ।
के कारणले जस्तो लाग्छ अनु बहिनी यो मान्छे अहिले कम?
गर्मी प्लस अब यहाँ आउनु धेरै टाढो छ नि त, अस्ति जति आउनु आइसक्यो, अब बच्चाहरूको स्कुल पनि लाग्नु थाल्यो, त्यही भएर खासै अहिले आउनु भएको छैन क्या।
हजुर। हजुर,
अनि मेला पनि छ क्या अहिले, कुम्भ मेला जानु रहेछ, मेला पूजा, त्यही भएर खासै अरू बेला जति चाहिँ छैन आजभोलि खासै।
ओहो, त्यही भएर है। हस्, धन्यवाद जानकारीको लागि। अब चाहिँ म दर्शक महानुभाव यहाँबाट म यो रोज गार्डन देखाउँदै, यहाँ यो चौताराको दृश्य देखाउँदै झाँक्री दहसम्म जानेछु र झाँक्री दहमा चाहिँ के कति काम भयो भनेर यहाँ देख्न सक्नुहुन्छ। निकै गर्मी छ धरानमा मात्र होइन होला, सबै ठाउँ नै गर्मी छ होला, किनभने पानी नपरेको लामो समय भइसक्यो। पानी नपरेपछि गर्मी त स्वत भइहाल्छ। र यहाँ SNS पार्कदेखि माथि चाहिँ रोज गार्डन, वाटर फाउन्टेन, एकदमै रोज गार्डनको आकर्षक केन्द्र। र यहाँ अनु बहिनीसँग कुराकानी गरेँ र अहिले मैले भिडियो लिएसम्म चाहिँ 4 बुङ गइसक्यो भनेर जानकारी दिनुभयो भने यहाँ वाटर फाउन्टेनमा चाहिँ एकदमै फोटो खिचाउनेहरूको भिडभाडै छ भने यतापट्टि चाहिँ दिदीबहिनीको प्रतिमा पनि एकदमै भिडभाडै छ। घुम्न आउनुहुन्छ, तर मध्य दिनमा चाहिँ सक्नुहुन्न, अलिक शीतल शीतल हुँदै गएपछि चाहिँ घुम्नलाई यहाँ रोज गार्डन, रक गार्डन, SNS पार्कमा आउनुहुन्छ। यसरी यहाँ चाहिँ रोज एकदमै मजाले फुलेको छ यो रोज गार्डनमा। अहिले पछिल्लो समय चाहिँ यो रोजमा फोटो खिचाउनेको पनि भिडभाडै हुन्छ र यहाँ देख्न सक्नुहुन्छ अहिले यसरी एकदमै सुन्दर बनेको छ वाटर फाउन्टेन। वाटर फाउन्टेन त यो एसटिभी रोज गार्डनको आकर्षणको केन्द्र नै भनौँ। र अहिले म यो दृश्य देखाउँदै झाँक्री दहतर्फ जाँदैछु। दर्शक महानुभाव, झाँक्री दहमा निकै धेरै काम भइसकेको छ। रोज गार्डनमा घुम्न आउनेको भिडभाड त सधैँ नै छ, केही कम केही बढी हुन्छ। र यसरी रोज गार्डनहरू धेरै फुलेर काटी पनि सकिएको छ भने यसरी यहाँ पर चाहिँ बहिनी हुनुहुन्छ। रोज गार्डन एकदमै सुन्दर बनाउनेमा चाहिँ उहाँ बहिनी पर्नुहुन्छ र अहिले पनि धमाधम स्याहार्दै हुनुहुन्छ। र यो छेउछेउमा चाहिँ यसरी ढुङ्गा राखिएको छ दर्शक महानुभाव। र यसरी गर्मी छ, गर्मी भए तापनि आफ्नो कामलाई गर्नै पर्ने भएको कारणले गर्दा पनि गर्दै हुनुहुन्छ भने यसरी यो यहाँ चाहिँ दर्शक महानुभाव झाँक्री दहको बाटो पनि ढलाइ भइसकेको रहेछ यहाँ। र दर्शक महानुभाव, अहिले चाहिँ म यो झाँक्री दह आइपुगेको छु र झाँक्री दहको बारेमा जानकारी दिनुपर्दा चाहिँ यो तल चाहिँ आधी पानाको सेपमा चाहिँ दह, झाँक्रीको दह रहेको छ। दहमा चाहिँ पाहाको स्ट्याचु रहन्छ भनेर जानकारी पनि दिइसकेको छु। र यो चाहिँ अलिक होचो भयो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। यो होचो भन्दा पनि ठिकै नै छ होला। मैले चाहिँ अहिले माथिबाट देखाउँदैछु र यो बारे चाहिँ म रामदाईसँग पनि कुराकानी गर्नेछु। यो अलिकति अग्लो बनाएर अलिक धेरै पानी हालेर कछुवा माछा राख्न सकिन्छ भन्नुभएको थियो तपाईँहरूले। र अहिले चाहिँ यो दहको चाहिँ काम पुरा भएर चाहिँ अहिले यसलाई दह्रो बनाउनका लागि चाहिँ पानी जम्मा गरिएको छ भने यतापट्टि चाहिँ यो बाटो ढलाइको काम धमाधम भइरहेको छ र मैले यो रेलिङ जडानको काम पनि देखाएको थिएँ, रेलिङको काम पनि सकिएको छ। र हेर्दा हेर्दै दर्शक महानुभाव झाक्री दह पनि तयार हुँदैछ र यहाँ चाहिँ झाँक्री गुफा रहेको छ र झाँक्री दहमा चाहिँ विशेष गरी झाँक्रीको स्ट्याचु पनि राखिने भनेको छ। त्यो पनि कहाँ राखिन्छ ल्याएपछि म जानकारी दिने नै छु भन्दै अहिले चाहिँ यो बाटोको बारेमा चाहिँ पर टेक राज दाई हुनुहुन्छ, उहाँसँगै जोडिनेछु। दर्शक महानुभाव, म अहिले चाहिँ यो बाटो निर्माणको काममा आइसकेको छु र देख्न सक्नुहुन्छ हेर्दा हेर्दै यो बाटोको प्लास्टर पनि आधी नै सकिएको छ भने यता चाहिँ कतिजना लागेर काम गर्दै हुनुहुन्छ र कहिलेबाट काम गर्दै हुनुहुन्छ भनेर म जोडिनेछु। र यसरी रेलिङ यो झाँक्री दहमा चाहिँ टिक्कै लागिसकेको छ र यहाँबाट चाहिँ यो वाटर फाउन्टेनबाट चाहिँ हामी झाक्री दह सिधै आउन सक्छौँ। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ एकदमै अपाङ्ग मैत्री बनाइएको छ। यहाँ चाहिँ will चेयरबाट पनि आउन सकिन्छ यसरी। र यो कुलो चाहिँ किन राखियो भन्दाखेरि यहाँ चाहिँ पाइप लगाएर पानी झार्ने तयारी जस्तो लाग्यो मलाई। म यो बारेमा पनि सोध्नेछु। र यसरी यहाँ चाहिँ सबै उमेरकै मान्छेहरू आउनुहुन्छ र will चेयरमा पनि आउन सकिन्छ भनेपछि एकदमै सहज नै ठाउँ बनेको छ र धमाधम यो बाटोको काम भइरहेको छ। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ टेक्दै हुनुहुन्छ, उहाँकै कमान्डमा काम भइरहेको छ। र यो बाटो ढलाइको काम चाहिँ कहिलेबाट सुरु भयो भनेर म उहाँलाई नै सोध्छु। नमस्कार दाइ, धमाधम झाँक्री दहको बाटो निर्माण भइरहेको छ।
नमस्कार हजुर। हजुर, यो झाँक्री दहको माथिल्लो स्टेपमा बाटोको लागि ढलाइ हुँदैछ होइन।
हजुर, बाटो। हजुर
यो चाहिँ यहाँ माथिबाट चाहिँ यो रेलिङहरूमा चाहिँ उभिएर त्यहाँ अब त्यो बारमा चाहिँ यसो उभिएर उँधो हेर्ने पनि हिँड्ने पनि। अनि यो एउटा पाहाको मूर्ति बस्छ यहाँ तल, अनि त्यो पाहाले चाहिँ भोकाएको जस्तो, भोक लागेको जस्तो के अरे आ गरिरहन्छ अरे।
हजुर हजुर
अब मैले बुझेको अनुसारले, सुनेको अनुसारले। अनि त्यहाँ चाहिँ कोइन पैसा हालिदिनु पर्ने अरे।
लगाइदिनु पर्यो।
अनि
र यो बाटोको काम चाहिँ
हजुर,
कहिलेबाट यो ढलाइको?
यो हिजोदेखि अलिकति हिजो नै सिद्धिने हो कि सिद्ध्याउनु पर्ने, तर अब हामी यहाँ थोरैजना भयौँ क्या, जनशक्ति अलिक कम्ती भयो, जन नपुगेकोले गर्दाखेरि आजसम्म लाग्यो भनौँ न।
हजुर, कति? ए हिजोबाट हुँदैछ। अब हिजो पनि दिदी बहिनी आउनु भएन होइन, आज पनि आउनु भएन, त्यही भएर पनि टाइम लाग्यो।
हजुर हजुर हजुर। अब त्यो पनि हो। फेरि यहाँनिर कस्तो हुन्छ भने हाम्रो यो यस्तो काममा चाहिँ अलिकति आफ्नै ग्रुपको भए चाहिँ ठिक हुन्छ कि।
हजुर
अब उहाँहरूले काम चाहिँ टन्नै अब सघाउनुहुन्छ होइन, तर यस्तोमा चाहिँ अलिक ए हुन्छ हुन्छ।
हजुर,
अनि
आफ्नै टिम हुँदा चाहिँ अड्कल पनि थाहा हुन्छ होइन, कति के गर्ने भन्ने पनि।
हजुर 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 हजुर। अब कस्तो हुन्छ भने यहाँ अब मिस्त्रीले पनि भ्याउनु पर्ने हुन्छ होइन।
हजुर
अब ड्याङ्के ड्याङ मसला बनाएर दिएर मात्रै पनि हुँदैन। अनि फेरि अलिकति साह्रै मान्छे थोरै हुँदा पनि, हेल्पर थोरै हुँदा पनि अप्ठ्यारो क्या। त्यही भएर हिजो अलिक सिद्धिएन। अस्ति यो तल्लो त्यो झाँक्री दहमा चाहिँ यहाँ मुनि अब जे होस् लगभग यस्तै होला ढलाई, त्यहाँ 6जना थियौँ, 5जना के अरे 4जना हेल्पर थियो, अनि 2जना मिस्त्री, एकजना भाइ आएको थियो मिस्त्री।
हजुर हजुर,
अनि मैले राम सरलाई भनेको थिएँ र अनि त्यो भएर सजिलो भयो, एकै दिनमा सिद्धियो। यो चाहिँ अब त्यो बेलाको त्यो मान्छेको हिसाब गर्दाखेरि जे होस् 2 दिन लाग्नु भनेको ठिकै नै हजुर, सकिन्छ, सकियो अहिले यहाँ यो एरियामा चाहिँ।
जनशक्ति ठिकै हो। आज सकिँदैछ, आज सकिँदैछ।
अब यता मासतिर चाहिँ के गर्नुहुन्छ?
मासतिर चाहिँ थाहा भएन, यहाँ चाहिँ आजलाई सकिँदैछ है।
हजुर हजुर हजुर
र यसरी काम भइरहेको छ। र दहको जति चाहिँ सहज भएन है, यो
हजुर
माथिल्लोपट्टि बाटोको ढलाइ चाहिँ सहज भएन, तर पनि 2 दिनमा एकदमै मजाले सक्दै हुनुहुन्छ यो।
हजुर हजुर। अब मान्छे अलिकति कम्ती भएर, कम्ती भयो, त्यो भएर 2 दिन लागेको।
हजुर, एकदमै दह्रो हुनु पर्यो होइन, काम त ढिलो चाँडो भइहाल्छ।
हजुर हजुर, हो हजुर हजुर
एकदमै मजबुत बनाउनुहुन्छ नि त तपाईँ। यहाँ धेरै काम यो SNS park, रोज गार्डन, यहाँ झाक्री दहमा धेरै नै तपाईँले गरिसक्नु भएको छ र अहिले पनि निरन्तर गर्दै हुनुहुन्छ।
हजुर
एकदमै राम्रो काम होइन, एकदमै दह्रो।
हजुर। जे होस् अब हजुर, यहाँको जति पनि काम भयो रोज गार्डनभित्र, अब यो वाटर फाउन्टेनहरू छ अब होइन, यो भित्र चाहिँ अब दुईवटा डबल पाना छ, त्यतातिर पनि अब गरियो, सबै नै अब गरियो भनौँ न।
हजुर हजुर
अनि त्यहाँनिर विभिन्न अब त्यो सबै त्यो बाटोहरू, दायाँ बायाँ वालहरू, त्यो देउरालीको मूर्तिहरू, त्यो एउटा त्यो रातो पाना मुटु, त्यो we love Dharan लेखेको छ नि, तिनीहरू सबै हजुर हजुर।
हजुर हजुर हजुर, रामदाईको मुटु भनिएको।
अनि तिनीहरू सबै बनाइयो है।
हजुर।
अनि जस काम त अब टोटली जस्तै गरियो नि अब गर्नु त।
र यो बाटोमा एउटा यहाँ थोरै चाहिँ गर्नु भएको छैन रहेछ होइन, तपाईँहरूले यो के को लागि पाइप लानलाई हो?
ए त्यो हजुर, त्यहाँ पाइप चाहिँ राख्नुपर्ने छ कि, अनि त्यो भएर छोडिदिएको त्यसलाई।
हजुर, पाइपको लागि छोडिदिनु भएको छ। र हाम्रो यो झाक्री दहमा अब यो तपाईँले यति बाटो ढलाइ गरिसक्नुहुन्छ, अनि चाहिँ के काम बाँकी रहन्छ?
अब यहाँनिर खासै काम रहँदैन बहिनी, अब दुईवटा त्यही एउटा पाहाको मूर्ति त्यो दहको बिचमा बस्छ, एउटा माथि त्यो जुन त्यो ठुलो ढुङ्गाको मुनि ओढार देखिँदैछ, त्यो गुफा अगाडि, गुफा जस्तै छ नि होइन, त्यसको अगाडि चाहिँ नि एउटा झाँक्रीको चाहिँ मूर्ति बस्छ।
हजुर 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 हजुर, झाँक्री।
बाँकी त्यति दुईवटा काम मात्रै छ। अनि यो रेलिङहरूमा चाहिँ कलर गर्नु बाँकी छ।
ओह,
अनि यो अब यो भित्तातिर यो अलिकति खै, अनि यहाँ टाइल पनि लाउने भन्ने कुरा छ साथी, यो जुन अहिले ढलाइ गरिँदैछ हजुर, यो ढलाइ गरिँदै गरेको ठाउँमा टाइल लाउने कुरा छ, त्यति नै होला अब।
ए यो अझै यो माथि यहाँ त टाली नलाउँदा पनि हुन्छ जस्तो देखिन्छ, के लाग्छ दाइ तपाईँलाई?
खासै मलाई पनि लाग्नु चाहिँ त्यस्तै लाग्छ होइन।
है, नलाउँदा पनि हुनु चाहिँ हुन्छ, will chair कुद्ने हो नि त होइन?
हजुर हजुर हो, त्यो हो। अब खासै आवश्यक त छैन टाइल लाउने, तर खै अब के गर्नुहुन्छ त्यस्तो त्यस्तै।
हजुर, कुरा चाहिँ चल्दैछ होइन, फिक्स चाहिँ भएको छैन।
हजुर, हाम्रो राम सरले चाहिँ त्यस्तै भन्दै हुनुहुन्थ्यो जस्तो लाग्छ कि मैले कुरा नबुझेको त होइन होला, अब के हो खै भन्नु त।
अब फेरि काम गर्नुभयो भने पनि तपाईँ नै हो होइन, थाहा भइहाल्छ।
हजुर हजुर हजुर
र यो तल झाक्री दहको बारेमा पनि दर्शक महानुभावहरूले के भन्नुहुन्छ भने दाइ, अलिक होचो पो भयो कि दह है, के छ दाइ?
हजुर, ए हजुर हो, दह चाहिँ होचो नै बनाएको होइन।
हजुर
अब त्यो चाहिँ के छ भने अब सबैजनाले नै अब यसरी बुझ्नु पऱ्यो कि त्यो अब यसमा यो दैनिक यहाँ के अरे सेक्युरिटी बस्दैन हुँदैन होइन। नभएपछि के हुन्छ भने अब केटाकेटी अब के अरे कुदी आएर फ्याट्टै हाम फालिदियो भने अथवा चिप्ली पस्यो भने त्यो अप्ठ्यारो डुब्ने सम्भव हुन्छ कि।
हजुर।
त्यो भएर यहाँनिर 1.5-2 फुट 1.5 फुट जति मात्रै हुन्छ गहिरो, त्यतिमा त केटाकेटी डुब्यो भने पनि त्यो उठ्नु सक्छ नि त होइन।
ओहो, भनेपछि धेरै तपाईँहरूले त होइन सोचेर बनाउनु भएको रहेछ।
धेरै यो चाहिँ हजुर
तर धेरैजनाले अब हामी भिडियोमा देखाउँछौँ होइन, उहाँहरूले अलिक अग्लो बनाएर कछुवा लाए माछा लाए हुने हो भन्नुहुन्छ।
हजुर हजुर हजुर, ए हजुर हजुर
त्यही भएर मैले चाहिँ तपाईँ विशेष गरी तपाईँ हो बनाउने होइन, रामदाईको डिजाइनमा नै बनेको, तर रामदाई यहाँ हुनुहुन्न, त्यही भएर तपाईँलाई पनि धेरै जानकार हुन्छ नि त।
हजुर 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 हजुर,
अनि अब हामीले यो कतिकोमा बनाएको छौँ पो भन्नुभयो?
यो लगभग 1.5 फुट मात्रै छ।
1.5 फुट।
अब यो चाहिँ कस्तो भने अब त्यही त अब होइन, मैले अघि भने नि केटाकेटी बच्चाहरू चाहिँ कुनै अब यसो खेल्दै आयो, अब कतिखेर त आमाबाउले पनि याद गर्नु सकिँदैन होइन।
हजुर हजुर
अनि फ्याट्ट अब पानीमा अब बच्चाहरू त धेरै रुचाउँछ पानीमा खेल्न, अनि त्यसो हुँदाखेरि फ्याट्ट उता चिप्ली पस्यो भने पनि यतिकोमा त के हुँदैन नि।
हजुर
त्यो सोचहरू अगाडि पछाडि धेरै सोच गरेर चाहिँ यति मात्रै हाइट राखेको क्या, यसको गहिराइ चाहिँ भनौँ न पानीको सतह चाहिँ अब त्यो हो।
हजुर
अब यहाँनिर खासै रेलिङहरू पनि अब पछि हुन्छ कि, अहिले त रेलिङको कुरा छैन होइन। मेन कुरा त अब यहाँनिर निगरानी गर्ने मान्छे हुँदैन नि त होइन, अब सेक्युरिटी हुँदैन, मान्छे हुँदैन, अनि त्यहाँ अब को को आउँछ को को जान्छ भन्ने कुरा।
हजुर।
त्यो भएपछि बच्चाहरूको लागि अप्ठ्यारो नहोस् भनेर यति होचो बनाएको हो।
र यो दह चाहिँ विशेष गरी दहको काम त सकिएको होला है दाइ?
दहको लगभग सकिएको भयो।
अब हाम्रो त्यहाँ स्ट्याचु बस्छ पाखाको, त्यसपछि त सकेको नै होला।
हजुर हजुर हजुर।
र यसरी पानी राखिएको छ र मैले दाइसँग जोडेँ, तपाईँहरूको प्रतिक्रिया पनि यहाँ।
अब माछाहरू लाउने हो भने अब त्यो अब ठुल्ठुलो माछाहरू यसमा लाउने होइन होइन।
हजुर
अब त्यो लाउँदाखेरि पनि अघि भन्दै हुनुहुन्थ्यो, अनि अब दर्शकहरूले यसरी भन्दै हुनुहुन्छ भनेर, अब त्यो चाहिँ त्यो सानो हुन्छ नि, अब यसो सजाउने माछा, हजुर हो, त्यस्तो खालको लाउनु सकिन्छ, यहाँ हुन्छ।
हजुर, सजाउने।
यतिको गहिराइमा यो फेरि एकदम चिसो ठाउँमा छ कि, अब यहाँ पानी तातिन्छ भन्नु पर्दैन, यतिको ठाउँमा बाँचिहाल्छ मजाले।
हजुर, यो हामीले यो तपाईँले जग खन्दै गर्दा पानी पनि निस्किँदै थियो, त्यही भएर चिसानी नै छ यहाँ।
हजुर हो, हजुर हजुर, एकदम चिसो। यो त बर्खामा त पानी आफै पलाउँछ होइन, त्यस्तो हुन्छ त्यो माछाहरू लाउँदा पनि, त्यही भएर।
त्यसै गरी हाम्रो यो कछुवा राख्दा चाहिँ निस्केर भाग्ने के छ यो होचो देखेर
हजुर, कछुवा चाहिँ भाग्छ यस्तोमा, त्यो चाहिँ।
है? कछुवा चाहिँ भाग्न सक्छ तर माछा सक्दैन।
हजुर हजुर।
र कछुवाको लागि चाहिँ के गर्न सकिन्छ? अब राख्नै पर्यो।
कछुवाको लागि त अब जाली राख्नु पऱ्यो, यसो सुहाउँदो खालको होइन, होचो रेलिङ राखे पनि अथवा कुनै एउटा उपाय अप्नाएर सोचेर त्यसको लागि त अब के अरे बार जाली नै भनौँ न, अरू त के भन्ने र होइन, त्यस्तो राख्दा नि हुन्छ।
हजुर,
अन्त नत्र भने यहाँ चाहिँ अब मैले बुझेको अनुसार चाहिँ त्यो अरू माछा साछा केही हाल्ने चाहिँ होइन, त्यही पोखरी बनाउने, अब झाँक्री पोखरी भयो, त्यसपछि त्यो पोखरीको बिचमा चाहिँ त्यो पाहाको मूर्ति बस्छ होइन, त्यति मात्रै हो त्यसको। अब त्यही भएर होचो चाहिँ होचो बनाएको त बच्चाहरू नडुबोस् भन्ने त्यति। अब माछा लाउने हो भने त भनिहालेँ अघि नै होइन, त माछा चाहिँ त्यो यसो सजाउने माछा त
ठुल्ठुलो माछा राख्नु भएन, सजाउने त मिल्छ।
हजुर जति अब त्यो पनि अब हुन त अब खै के सोच्नु भएको छ होइन, हाम्रो राम सरले खै के माछाहरू हाल्नु के गर्नु, अब त्यो चाहिँ उहाँहरूसँग नै अलिकति उयो हुन्छ।
विशेष गरी रामदाईको डिजाइनले भएको कारणले गर्दा उहाँसँगै जोडिँदा राम्रो।
हजुर हो,
तर अहिले देखिनु भएको छैन, आज आउनु भएको छैन,
आज अघि आउनुभयो, हजुर अघि आउनुभयो अनि फर्किनु भयो है।
आएर पनि फर्किनु भएको हो?
अब अहिले कता खै नमाजतिर जानुभएको छ कि मर्ने स्थलतिर न घरतिर जानुभयो थाहा भएन।
ए, भनेपछि म रामदाईसँग पनि जोडिनेछु। र झाँक्री दहको अब चाहिँ हामी काम चाहिँ कति सक्यो भन्न सक्छौँ? तपाईँकै कमान्डमा काम हुँदैछ होइन, अब कति बाँकी छ, कति छ भन्न सक्छौँ दाइ?
हजुर अब त्यो बाँकी रहेको भनेको त्यही दुईवटा मूर्ति हो होइन।
हजुर,
त्यसो हुँदाखेरि म त अब 80-90% चाहिँ सिद्धियो भन्छु म चाहिँ, किनभने मैले आफैले काम गरेको छु। अब जस 80% सिद्धियो होला, 80-90।
अब हामी यो झाँक्री दहको पनि काम अन्तिम अन्तिम चरणमा आइसक्यौँ।
हजुर। ए बाबु यता नआऊ यता।
र अब झाँक्री दहको सकेर तपाईँ फेरि महन्ता क्षेत्रमा जोडिनुहुन्छ होला है?
हजुर, राम सरले चाहिँ त्यही भन्नै हुनुहुन्थ्यो, अब यहाँ अलिक छिटो सक्नुपर्छ, मासतिर के अरे वालहरू लाउने काम छ भनेर भन्दै हुनुहुन्थ्यो। हिजो नै भोलि बेलामा सक्छ भने माथि गएर लेभल गर्दै गर्नु वालको भन्दै हुनुहुन्थ्यो। अब मान्छे कम्ती हुनाले अब दिनभरि नै लाग्यो भनौँ न यहाँ, त्यही भएर भोलिबाट चाहिँ।
र आज सक्दै हुनुहुन्छ, आज सकेर भोलिबाट चाहिँ महन्ता क्षेत्रमा जोइन हुनुहुन्छ।
हजुर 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 हजुर
हस्, धन्यवाद दाइ, छोटो मिठो कुराकानी होइन।
हुन्छ, हस्
तपाईँको कामलाई पनि धेरै नअल्मलाउँ, आज त सक्नै पर्नेछ है।
हजुर हजुर हजुर
र आज सकेर भोलि चाहिँ महन्ता क्षेत्रमा हामी भेटिनेछौँ।
हजुर।
यसरी धमाधम हुँदैछ। यो हाम्रो चाहिँ यहीँसम्म बाटो।
यो कस्तो छ भने यो यसरी यता वाल लगाएको छ नि, अन्त 4 फिटको सेक्सन हो यो।
हजुर
अब यो चाहिँ खै के गर्नु छ, अस्ति चाहिँ माथिसम्म यो श्रम संस्कृति पार्क गेट भन्दा पनि अलिक यतापट्टिबाट माथि नै निकाल्ने भन्ने कुरा थियो।
हजुर,
अहिले चाहिँ यति नै होस् भन्ने कुरा जस्तो लाग्यो।
अहिले यति नै होस्। मतलब अब यो काम बढाउनलाई चाहिँ केही चाहिएको जस्तो छ है दाइ।
हजुर लगभग त्यस्तै लाग्यो। हजुर हुन्छ, हस्।
र हस्, धन्यवाद दाइ। अहिले चाहिँ यति नै हाम्रो बाटो बन्दैछ यो झाँक्री दहको लागि। र भोलिको दिनमा फेरि थपियो भने म तपाईँहरूलाई देखाउने नै छु भन्दै तपाईँहरूलाई लागेको कुराकानी पनि कमेन्टमा लेख्नुहोला। र तपाईँहरूले यो झाँक्री दहको बारेमा पनि लेख्नु भएको थियो, त्यहाँ चाहिँ माछा कछुवा राख्नुपर्छ, अलिक अग्लो किन बनाइएन भनेर। र मैले यता टेक राज दाईसँग कुराकानी गरेर त्यो विषयलाई पनि तपाईँहरूको जिज्ञासालाई पनि चित्त बुझाएँ जस्तो लाग्छ दर्शक महानुभाव। र यो झाक्री दह माथिल्लोपट्टिको बाटो चाहिँ ढलाई सम्पन्न भएको छ भन्न सकिन्छ आजदेखि। र फेरि पनि योदेखि अरू बाटो जोड्यो भने पनि म जानकारी दिने नै छु। र आज चाहिँ विशेष गरी मैले यो झाक्री दहसम्म आइपुग्दाखेरि एसएनएस पार्कको टिकट काउन्टरदेखि रोज गार्डन, रोज गार्डनदेखि अहिले यो झाक्री दहसम्म आएँ र यहाँको जानकारी दिएँ र यसरी काम धमाधम भइरहेको छ र झाक्री दहको काम अब छिट्टो नै सकिँदैछ। बाटोको काम बाहेक बाटो चाहिँ यहीँसम्म भनेर अहिले अब रामदाईले भन्नुभएको छ। आज रामदाईसँग विशेष गरी मैले भेट्न सकिनँ। रामदाईसँग भेटेको भए त्यो बारेमा पनि कुराकानी गर्ने थिएँ र भोलिको दिनमा अवश्य पनि म रामदाईसँग भेट्नेछु र कुराकानी गर्नेछु भन्दै आज चाहिँ यति नै देखाएँ दर्शक महानुभाव। हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हामी भोलिको दिनमा अर्को भिडियोमा भेट हुने नै छौँ भन्दै आज चाहिँ यति नै देखाएँ। हस् त, नमस्ते।